विक्रम सम्वत 2057 फागुन 25 अर्थात् मार्च 8 2001 मा जोइन्ट भेन्चर दर्ता। सेयर धनीहरू मोदीकर 55%, स्पाइसेल इन्डिया 5% र खेतान ग्रुप 40%। कारोबार 1। विक्रम सम्वत 2061 मङ्सिर 3 गते मोदी कर्प र खेतान ग्रुपले सम्पूर्ण स्वामित्व राज ग्रुपलाई बिक्री गर्यो। बिक्री पश्चात सेयर धनीहरू राज ग्रुप 95%, स्पाइसेल इन्डिया 5%। अंकित मूल्यमा कारोबार भएकोले पुँजीगत लाभकर शून्य देखाइयो। विक्रम सम्वत 2061 मङ्सिर 3 गते नै राज ग्रुपले कुल सेयर संख्याको 57% डेल्टो ट्रेड साइप्रसलाई बिक्री गर्यो। बिक्री पश्चात सेयर धनीहरू राज ग्रुप 38%, स्पाइसेल इन्डिया 5% र डेल्टो ट्रेड 57%। यसमा पनि अंकित मूल्यमा कारोबार भएकोले पुँजीगत लाभ कर शून्य देखाइयो। 3। विक्रम सम्वत 2061 मङ्सिर 3 गते कम्पनीको सेयर पुँजी 1 करोडबाट 10 करोड पुर्याइयो। सेयर संख्या रु 10 को 10 लाख कित्ता, सबै सेयर धनीहरूको सेयर संख्या दामासाईले बढाइयो। 4। विक्रम सम्वत 2061 चैत 17 गते डेल्टो ट्रेडले कुल सेयर संख्याको 40% रेनोल्ड होल्डिङ्सलाई बिक्री गर्यो। बिक्री पश्चात सेयर धनीहरू राज ग्रुपको 38%, स्पाइसेल इन्डियाको 5%, डेल्टो ट्रेडको 17% र रेनोल्ड होल्डिङ्सको 40%। अंकित मूल्यमा कारोबार भएकाले पुँजीगत लाभ कर शून्य देखाइयो। 5। विक्रम सम्वत 2062 फागुन 22 गते राज ग्रुपले कुल सेयर संख्याको 18.6% रेनोल्ड होल्डिङ्सलाई बिक्री गर्यो। अंकित मूल्यमा कारोबार भएकोले पुँजीगत लाभ कर शून्य देखाइयो। 6। विक्रम सम्वत 2063 जेठ 23 गते राज ग्रुपले कुल सेयर संख्याको 8% सिनर्जी नेपाललाई बिक्री गर्यो। बिक्री पश्चात सेयर धनीहरू राज ग्रुपको 11.4%, स्पाइसेल इन्डियाको 5%, डेल्टो ट्रेडको 17%, रेनोल्ड होल्डिङ्सको 58.6% र सिनर्जी नेपालको 8%। अंकित मूल्यमा कारोबार भएकोले पुँजीगत लाभ कर शून्य देखाइयो। 7। विक्रम सम्वत 2063 असौज 4 गते राज ग्रुपले आफ्नो बाँकी स्वामित्व 11.4% सिनर्जी नेपाललाई बिक्री गर्यो। बिक्री पश्चात सेयर धनीहरू स्पाइसेल इन्डिया 5%, डेल्टो ट्रेड 17%, रेनोल्ड होल्डिङ्स 58.6% र सिनर्जी नेपाल 19.4%। अंकित मूल्यमा कारोबार भएकोले पुँजीगत लाभ कर शून्य देखाइयो। 8। विक्रम सम्वत 2064 मङ्सिर 27 गते स्पाइस सेलको 5% जफत गरी सेयर धनीहरूलाई वितरण गरियो। सेयर धनीहरू डेल्टो ट्रेडको 20% भयो, रेनोल्ड होल्डिङ्सको 60% र सिनर्जी नेपालको 20%। यसमा पनि पुँजीगत लाभ कर शून्य देखाइयो। 9। विक्रम सम्वत 2065 श्रावण 1 गते डेल्टो ट्रेडले आफ्नो स्वामित्वमा भएको 20% रेनोल्ड होल्डिङ्सलाई बिक्री गर्यो। 20%को सेयर मूल्य 20 करोड थियो। डेल्टो ट्रेडले दाखिला गरेको पुँजीगत लाभ कर 6,40,56,700। रेनोल्ड होल्डिङ्सको लागि एनसेलले जम्मा गरेको पुँजीगत लाभ कर 30,67,18,721। कुल पुँजीगत लाभ कर यसमा 37,07,75,721 बुझाइएको थियो र बिक्री पश्चात सेयर धनीहरू रेनोल्ड होल्डिङ्सको 80% भयो र सिनर्जी नेपालको 20%। 10। विक्रम सम्वत 2068 चैत 7 गते सिनर्जी नेपालले आफ्नो स्वामित्वको 20% उपेन्द्र महतोलाई बिक्री गर्यो। बिक्री पश्चात सेयर धनीहरू रेनोल्ड होल्डिङ्स 80% र उपेन्द्र महतोको 20%। पुँजीगत लाभ कर यसमा आकर्षित भएको देखिँदैन। विक्रम सम्वत 2068 चैत 16 गते उपेन्द्र महतोले आफ्नो स्वामित्वको 20% नीरज गोविन्द श्रेष्ठलाई बिक्री गरे। 20%को मूल्य 20 करोड, 10% मात्र पुँजीगत लाभ कर दाखिला गरियो, अर्थात् 50 लाख मात्र। बिक्री पश्चात सेयर धनीहरू रेनोल्ड होल्डिङ्सको 80% भयो र नीरज गोविन्द श्रेष्ठको 20%। विक्रम सम्वत 2072 चैत 29 गते रेनोल्ड होल्डिङ्सले आफ्नो स्वामित्वको 80% आजियाटालाई र नीरज गोविन्द श्रेष्ठले आफ्नो स्वामित्वको 20% भावना सिंह श्रेष्ठलाई बिक्री गरे। बिक्री पश्चात सेयर धनीहरू आजियाट 80% र भावना सिंह श्रेष्ठ 20%। यो त भयो अहिलेसम्मको एनसेलको स्वामित्व हस्तान्तरणको तथ्याङ्क। तर एनसेलको कर विवादको जुन विषय अहिले विवादित बनेको छ त्यो 12औं कारोबार हो र अन्य कारोबारहरू पनि विवाद मुक्त भने छैनन् र करकै विषयलाई लिएर सर्वोच्च अदालतमा एनसेलकै विषयमा अहिले पनि दुई मुद्दा विचाराधीन छन्।
र 68-57मा सिनर्जी कम्पनी मार्फत कर छली गरेको भन्दै ठुला करदाताले उपेन्द्र महतोलाई नयाँ कर दर निर्धारण असोज 2 गते गरेको थियो, 74 असोज 2 गते। अनि उनी त्यो विरुद्ध सर्वोच्च पुगे। सर्वोच्च पुगेपछि उनलाई दीपकराज जोशीको एकल इजलासले मुद्दाको टुङ्गो नलागेसम्म कर नलिनु भनेर भन्यो। उनको कर कति थियो? 20 अर्ब थियो। सिनर्जीको 20 अर्ब कर थियो हामीले पाउनुपर्ने। त्यस्तै उनी पछि सुर्यबेरा क्यापिटलको विवादमा निरज गोविन्द श्रेष्ठ पुगे। उनको कम्पनीले अन्तरिम उपेन्द्र महतोको अन्तरिम जारी गरे देखेपछि उनी पुग्यो, उनको 20% कर थियो। उनकोमा चाहिँ कार्तिक 5 गते न्यायाधीश ओमप्रकाश मिश्र र डम्बरबहादुर शाहीको संयुक्त इजलासले कर नलिनु भनेर अन्तरिम आदेश जारी गर्यो। उनको दायित्वमा 6 अर्ब 15 करोड पैसा हामीले पाउनुपर्ने थियो भने अझ हामीले कति भने 26 अर्ब पैसा अझै सर्वोच्च अदालतमा विचाराधीन छ। र अर्को कुरो सम्झिनुपर्ने कुरा के हो भने सबभन्दा पहिला हालेका मुद्दाहरू अझै बाँकी छन्, तर पछि हालेका मुद्दा चाँडो फैसला भयो। त्यो प्रोसिडियर होला, फैसला भयो, फैसला हुनु राम्रो कुरो हो, छिटो फैसला हुनु, छिटो न्याय पाउनु राम्रो कुरा हो। त्यो अदालतको प्रोसिडियर होला, उनीहरूको पालो आएन, एनसेलको पालो आयो, छिटो फैसला भयो, त्यो राम्रै कुरो हो। तर सबभन्दा ठुलो कुरो के हो भने एनसेलमा हामीले कर पाउने कि नपाउने, अझै पनि यत्रो वर्ष 58 सालदेखि अथवा 60 सालदेखि विवादित मुद्दाको अझै पनि हामीले कर सिधै राज्यले नपाउने, उसले सुविधा पाउने हो भनेदेखि आम नागरिक जनताले 100 रुपियाँ, 1000 रुपियाँ, 2000, 5000 कमाएको पैसाको ट्याक्स किन तिर्ने?
हुन त एनसेलको विवादमा सर्वोच्चले गरेको फैसला अहिले पनि अनुसन्धानकै घेरामा छ, तर पनि सर्वोच्च न्यायालयले विवाद समाधान गरिसकेपछि पनि एनसेलले वर्ल्ड ब्याङ्क अन्तर्गतको आइसिएसआईडीमा दर्ता गरेको मुद्दा फिर्ता लिएको छैन।
सकारात्मक पाटो चाहिँ के हो भने नेपाल सरकारका तर्फबाट ठुला आन्तरिक राजस्व कार्यालयले जवाफ दिएको छ। आन्तरिक राजस्व कार्यालयले हामी यसमा सहभागी हुन चाहँदैनौँ, हाम्रो आफ्नै तरिकाबाट सेटलमेन्ट अदालतबाट भइरहेको छ, हाम्रो कर कार्यालय आफै भइरहेको छ, त्यो भएर हामी चाहँदैनौँ भन्यो। त्यसको प्रभाव चाहिँ केही परेको छ भने एनसेलले पहिलो किस्ता भए पनि बुझायो। पहिलो किस्ता पनि नबुझाएको भए हामी केही समस्यामा पर्न सक्थ्यौँ होला, किनभने हामीले बेलायतमा त्यो ट्रिटी गरेका कारणले हामी बाध्य हुन्छौँ। त्यो ट्रिटी गरिसकेपछि त्यसको आधारमा चल्नुपर्छ, त्यो उसले भोलि समात्छ, त्यो हिसाबले गर्दाखेरि हामी बाध्य हुन्छौँ। तर सकारात्मक कुरो चाहिँ त्यो भएको छ, किनभने हामी सहभागी भएको छैनौँ, त्यो राम्रै कुरो हो। तर मध्यस्थकर्ताको मैले बुझेको चाहिँ एनसेलले अब बाँकी कर तिर्नुपर्छ र मध्यस्थकर्ता मुद्दा फिर्ता लिनुपर्छ।
हो, प्रत्येक पटकको कारोबारमा जसरी कर छल्ने प्रपञ्च गरिएको छ त्यसमा गहन रूपमा अनुसन्धान हुनु आवश्यक छ।